त सुरु सुरुमा त म यति रोएर हिँडेँ कि, यति रोएर हिँडेँ कि अब पैसा छैन, अब छोरी हर दिन बिरामी हुने होइन, हस्पिटलमा लगेको लगेको गर्नुपर्ने गर्दाखेरि म यति रोएर हिँडेँ कि हेर्नुहोस्, टिचिङदेखि म चाबेलसम्म दौडेर गएर चाहिँ बल्ल तल्ल लाइन बसेर अब छोरीलाई पैसा निकालेर लिएर आएर जम्मा 60,000 जति पैसा थियो, त्यति पैसा 50,000 मात्र दिन्थ्यो त्यो बेला। त्यो 50,000 पैसा निकालेर लिएर आएर छोरी अब टिचिङको इमर्जेन्सीमा तडपिरहेछ, हेर्नुहोस् लास्ट स्टेजमा पुगिसकेको, पैसा छैन, जम्मा 12,000 रुपियाँ पैसा थियो गोजीमा। त्यस्तो अवस्थामा पनि अब हजुरहरूले सबैजनाले अब साथ र सहयोग गरिदिनु भयो र अब अहिलेसम्म।
जाँदाखेरि पूर्व यता मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो अभियान गर्दै जाँदाखेरि मतलब अहिले उहाँलाई चाहिने रकम त सायद उठि नै सक्यो जस्तो लागेको छ हामीलाई। अहिले अब जुन यो हस्तान्तरण कार्यक्रममा देखि नै हाल्नु भएको छ सम्पूर्ण सहयोगी मनहरूले। र अब आउने दिनहरूमा उहाँ जस्तै अरू पनि लगायत पीडितहरू अब मृगौला पीडित नभएर ब्लड क्यान्सर हरेक दुनियाँ थरीको त्यो हुन्छ, त्यसमा हामी फेरि पनि हजुरहरूको एउटा घर दैलोमा चाहिँ एउटा सहयोगको अपेक्षा लिएर हामी उपस्थित फेरि पनि हुनेछौँ।
आगामीमा चाहिँ हामीले युनिक स्वयंसेवक नेपालबाट होइन, अब एउटा बिरामीलाई नै मात्रै सहयोग नगरेर हामी अरू अरू कार्यक्रम पनि ल्याउने योजनामा छौँ। पछि भयो भने हामी अब यस्तो के भन्छ महिलाहरूको विकासको लागि चाहिँ अब एउटा कार्यक्रम गर्दै जाँदाखेरि अहिले हाम्रो टिममा त अब कुरा भइसकेको छैन होइन, र पनि एउटा यस्तो कटिङ भयो, पार्लर भयो, हरेक कुराहरू हुन्छ नि त अब होइन, एउटा सामाजिक क्षेत्रमा जाने कार्यहरू गर्ने एउटा योजनामा पनि छौँ। अब बिरामीलाई पनि अब हामी पैसा उठाउन त उठाउँछौँ होइन, तर एउटा बिरामीले पनि निको हुने अवस्था, पैसा उठाएर उपचार मात्रै गरिराख्ने, अब भोलिको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ नहोस् होइन। एउटा बिरामीको काम गरेपछि ऊ चाहिँ जाति भएर एउटा हामीहरूले पनि बिरामी अब बाँचेको अवस्था होइन, एउटा उनीहरूले आफ्नो जिन्दगी अगाडि बढाइरहेको अवस्था हुने गरी हामी चाहिँ एउटा सहयोग गर्ने चाहिँ हाम्रो योजना पनि।
सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्स्क्राईब गर्न नभुल्नुहोला।
दर्शकबिन हार्दिक नमस्ते। म धरानदेखि यतिखेर पवन भगीरथ बोल्दैछु। दर्शकबिन, यहाँ हामी हिजो आएका थियौँ र मैले फेसबुक लाइभमा पनि तपाईँहरूलाई केही शब्दहरू तपाईँलाई मैले प्रस्तुत गरिसकेको छु र आज विशेष गरी हामी सामाजिक अभियान नेपालद्वारा सुमिना बचाउ अभियान अन्तर्गतको कार्यक्रममा निजगढ नगरपालिकादेखि यहाँसम्म लगभग हामी 9 घन्टाको यात्रालाई, कष्टकर यात्रालाई पार गर्दै यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रममा आइपुग्दासम्म हिजोका सारा थकानहरू आज मेटिएको आभास हामीलाई भएको छ र यो कार्यक्रममा युनिक स्वयंसेवक नेपालद्वारा सञ्चालित जुन कार्यक्रम आज भइरहेको छ र एउटा एकदमै प्रशंसनीय कार्य भएको छ। हाम्रो निजगढ नगरपालिका वडा नम्बर 12 का चेली सुमिना मोक्तान, सुमिना लामा मोक्तान, जो केही समय अगाडिदेखि दुवै मृगौला पीडित, दुवै मृगौला फेल भए पश्चात उहाँको घरायसी स्थिति, आर्थिक अवस्था अत्यन्तै दयनीय भए पश्चात उहाँको घर परिवारबाट सहयोगको लागि अपिल भएको थियो र सोही बमोजिम हाम्रो यो सामाजिक अभियान नेपाल र यसै गरी युनिक स्वयंसेवक नेपाल जोडिएर चाहिँ सहयोगको अभियानमा जुटेर आज धेरैभन्दा धेरै रकमहरू चाहिँ उहाँहरूले उठाएर दिइसक्नु भएको छ। यही सेरोफेरोमा रहेर हामी यो भिडियो आज हामी छायाङ्कन गर्न निजगढदेखि धरानसम्म आइपुगेका छौँ र यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। सर्वप्रथम त म यो अभियानमा जोडिनको लागि हाम्रो बुद्धिमान कार्की, जो युनिक स्वयंसेवक नेपालका हाम्रा उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत पनि जोडिएको छु र उहाँसँग केही कुराकानी गर्ने जमर्को गर्दैछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि भर्खरै मात्र हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि सक्नुहुन्छ तपाईँ सहयोग गर्नुहोस् र यदि सक्नुहुन्न भने तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यथासक्दो सेयर गर्नको लागि पनि यहाँहरूलाई हार्दिक विनम्र अनुरोध गर्दै म यतिखेर हाम्रो बुद्धिमान कार्कीसँग जोडिन चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा, विशेष गरी युनिक स्वयंसेवक नेपालमा जोडिएर हामी यहाँसम्म चिनजान भएका छौँ। आजको दिनसम्म के कति रकम तपाईँले हस्तान्तरण गर्नुभयो, के कस्तो आरोह अवरोह पार गर्नुभयो, यसबारेमा अलिकति बताइदिनुहोस् न हाम्रा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई।
अब यो मैले भन्दा पनि मेरा सम्पूर्ण धरानका युनिट टिम भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भनेको त यसो घुमाइदिने फिराइदिने, काम सञ्चालन अगाडि बढाउने त्यो काम हो। दुःख गर्ने त भाइहरू छन् मेरा, दुःख गर्ने भाइहरू हुनुहुन्छ। हाम्रो धरानको टिमले चाहिँ अहिलेसम्म सुमिनाको लागि सञ्चालन गरेदेखि नै उहाँहरूले एक दिन नछोडिकन 14 लाख रुपियाँ जम्मा गरिदिइसक्नु भएको छ। त्यति हामीले जम्मा गरिसकेका छौँ सामाजिक
अभियान नेपाल,
अभियान नेपालबाट र सामाजिक सहयोग अभियान नेपालबाट चाहिँ हामीले त्यति भाइहरू लगायत हामी सबै युनिट परिवार लागेर चाहिँ त्यति रकम जम्मा गरिदिइसकेका छौँ, 14 लाख रुपियाँ।
सामाजिक सहयोग अभियान नेपाल।
र अब यहाँदेखि उता युनिक स्वयंसेवक नेपालबाट चाहिँ हाम्रो सञ्चालित हुँदैछ। र सम्पूर्ण देशवासी, गाउँघर, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो यो अभियानलाई अन्यथा नसोचिदिनु होला। यो नराम्रो कामको लागि होइन, हामीले कुनै गरिब दुखी यस्तो पीडितहरूको लागि हामी सहयोग गर्दै जानेछौँ र हजुरहरूको सहयोगको अपेक्षा राख्दै म बुद्धिमान कार्की बिदा हुन्छु। जय अभियान, युनिक सहयोग स्वयंसेवक नेपाल।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा म हामीसँग यही टिमका युनिक स्वयंसेवक नेपालका हाम्रा सरोज कार्की जी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ यो संस्थाको सचिव हुनुहुन्छ, उहाँसँग पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम सन्चै अहिलेसम्म।
सन्चै हुनुहुन्छ नि है? ओके, यहाँसँग जोडिएर हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर,
सर्वप्रथम त यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
धरानसम्म आउन पाउँदा हामी धेरै खुसी भएका छौँ। विशेष गरी एउटा पीडित चेली, हाम्रो गाउँकी चेली सुमिना मोक्तान, जो चाहिँ आज ठुलो रकम सहयोग तपाईँहरूको टिम मिलेर चाहिँ एउटा ठुलो रकम सहयोग हुँदैछ, त्यो रकमले उहाँको पुनर्जीवन उहाँले पाउने छिन् हामीले अपेक्षा गरेका छौँ। यही सन्दर्भमा तपाईँले मनमा लागेको कुराहरू अलिकति केही राखिदिनुहोस् न।
मनमा लागेको कुरा भन्दा पनि हाम्रो अहिले जुन यो सामाजिक सहयोग अभियान नेपालबाट हामीले जति पनि मतलब स्वयंसेवकहरू परिचालन गरेर हामीले मतलब एकअर्काको साथमा साथ, हातमा हात जोडेर चाहिँ अगाडि बढेर जाँदाखेरि पूर्व यता मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो अभियान गर्दै जाँदाखेरि मतलब अहिले उहाँलाई चाइनिज रकम त सायद उठि नै सक्यो जस्तो लागेको छ हामीलाई अहिले। अब जुन यो हस्तान्तरण कार्यक्रममा देखि नै हाल्नु भएको छ सम्पूर्ण सहयोगी मनहरूले। र अब आउने दिनहरूमा उहाँ जस्तै अरू पनि लगायत पीडितहरू, अब मृगौला पीडित नभएर ब्लड क्यान्सर हरेक दुनियाँ थरीको त्यो हुन्छ, त्यसमा हामी फेरि पनि हजुरहरूको एउटा घर दैलोमा चाहिँ एउटा सहयोगको अपेक्षा लिएर हामी उपस्थित फेरि पनि हुनेछौँ। त्यसमा हामीले पनि हजुरहरूले त्यो अन्यर्थ केही पनि नसोच्नु होला। र जति पनि आफ्नो मनमा त्यो सहयोग भन्ने कुरा तपाईँहरूलाई धेरै थोरै भन्ने कुरा हुँदैन, आफ्नो मन आफ्नो इच्छा जति सकिन्छ त्यो उसले गरिदिनु होला, अन्यर्थ केही पनि नसोचिदिनु होला। या अहिले आज यही भिडियो मार्फत तपाईँहरूलाई मतलब यो पैसा दिएको जस्तो मात्रै देखाउन खोजेको पनि छैन हामीले। उहाँ खुद बिरामी पनि हुनुहुन्छ र पैसा उहाँले पाएको मतलब सबै कुरा भिडियो मार्फत पनि तपाईँहरूले देखि नै राख्नु भएको छ। र अन्यर्थ मतलब अरू मान्छेले हुनु त सबैको मन एउटै त हुँदैन पक्कै पनि होइन।
हुँदैन।
मान्छेले एकजना के भन्छ, यो उठाएर हिँडेको छ खान्छ के भन्छ डाइरेक्ट त्यस्तो भन्दाखेरि हुन त हामीले पनि त्यो कुराहरूलाई माइन्डमा लेखेर मतलब माइन्डमा लिएर मनमा लिएर चाहिँ उनीहरूलाई मतलब नराम्रो सोचेको पनि छैन। हजुरहरूको मनमा जे लाग्यो त्यो बोलिदिनु भयो, हामी उहाँलाई अब हस् धन्यवाद भन्ने चलिदिने अर्को त्यो होइन त। अब जबरजस्ती गर्ने कुरा पनि हुँदैन, ढाँट्ने कुरो पनि हुँदैन, चोर्ने कुरो पनि हुँदैन।
हजुर,
जुन एउटा पीडितको लागि हामीले सहयोग मागेर हिँडिरहेको छौँ त्यो घरले पनि छ भने दिउन्, छैन भने हामीले जबरजस्ती गर्ने कुरो पनि हुँदैन। र जस अब आजसम्म मतलब हामीले जति पनि स्वयंसेवकहरू परिचालन मतलब हामी सबै खटेर चाहिँ साथी साथी हामी सबैजना खटेर एउटा सामाजिक सहयोग अभियान नेपाल संस्थागत मतलब एउटा संस्थाबाट चाहिँ हामी खटेर आजसम्म जे होस् दसैँ पछाडिदेखि 14 लाख चाहिँ यति छोटो समयमा 14 लाख रुपियाँ हामीले जम्मा गरेर उहाँहरूलाई बुझाउन पाउँदाखेरि एकदम खुसी।
हस्तान्तरण गरिसक्नुभयो। आज चाहिँ कति 6 लाख
आज 6,75,000 रुपियाँ छ यहाँ। योभन्दा अगाडि मतलब 7,25,000 गरिसकेका छौँ हामीले, मतलब त हामी मोटामोटी सबै एकमुष्ट हामीले 14 लाख चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ।
मोटामोटी 14 लाख रुपियाँ हस्तान्तरण।
र यसमा अझै पनि म के भन्न चाहन्छु भने सहयोगी मनहरूमा अब हुन त हामीले हजुरहरूको जुन एउटा केही सानो सहयोगले कसैको जीवन बाँच्छ भनेदेखि हामी किन हजुरहरूलाई एकचोटि हात नफैलाउँ त भन्ने हो, त्यो सोचेर हामी अगाडि बढ्नेछौँ। र हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। जो दुःखमा परेको छ, जो एउटा पीडित भयो उसले मात्रै जाने माग्नु, त्यो हुने खानेहरू हजुरहरूको घर दैलोमा आउँदैनन् पनि, त्यो अलिकति हामीले पनि हजुरहरूमाथि एउटा ठुलो आशा राखेर चाहिँ हजुरहरूको एउटा अभियान सञ्चालन गरेर हिँडेका छौँ। यसमा अन्यर्थ केही पनि नसोचिदिनु होला। मेरो यति नै मेरो सिद्धान्त नै हजुरहरूले मतलब एउटा अभियान हुन त कोही पनि अब एउटै उसमा त हिँड्या हुँदैन। अब कोही कोही मान्छे अब त्यो फ्याक पनि हुनसक्छ, त्यो मान्छेहरूको पनि हजुरहरू सतर्क रहिदिनु होला, उहाँहरूसँग के छ प्रमाणित।
तपाईँले कुरा निकालिहाल्नुभयो अलिकति होइन, यो सुमिना मोक्तान बचाउ अभियान अन्तर्गत चाहिँ केही गिरोहहरू अलिकति त्यसलाई दुरुपयोग गरेर चाहिँ ब्यानरहरू बनाएर केही मोटो रकम उठाएर चाहिँ हिँडेको भन्ने पनि कता यता कता सुनियो, यो बारेमा चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यो बारेमा के हो, अब हुन त अब हामी यसरी अभियान गर्दै जाँदाखेरि कुनै एउटा ठाउँमा कुनै एरियामा पुग्दाखेरि कोही त्यहाँको स्थानीय सरकार, अब अहिले स्थानीय सरकार भन्छ, स्थानीय अब त्यो पब्लिकहरूले तिमीहरूसँग के प्रमाण छ त भनेर डकुमेन्टहरू हेर्न माग्छ। त्यतिखेर माग्दाखेरि हामीले त को हो सर डकुमेन्ट देखाउने हामीले भनेर मिल्दैन। एउटा मेन कुरो हामी त जुन हामी एउटा यसरी हिँडेको भने हामीसँग एउटा मतलब स्थानीय तहले चाहिँ हामीले एउटा डकुमेन्ट दिएको हुन्छ, त्यो डकुमेन्ट त हामीले त सो गर्नुपर्ने हुन्छ। अब ऊ त्यतिखेर उसले अब यदि कि फोटो खिचेर कि कपी गरेर के गरेर राख्नु, अब हामी पनि मान्छे अब परतिर कसैले अब त्यो डकुमेन्ट त ल दिइरहेछ भाइ यो मेरो पनि यति लेखिदिनु भनेर कसैले त्यहाँनिर उ गरिदियो भने त्यतिखेर उसले फोटो खिचेर पनि सायद त्यो कपी गरेर फ्याँक गरेर दुनियाँ थरीको ब्यानर स्यानर बिल पर्ची अब जस्ता त्यस्तो गरेर अब अहिले हिजो हामीले त्यो गाडीले पनि पक्रेका थियौँ,
त्यो ब्यानर तपाईँले फेला पार्नुभयो।
फेला पार्यो, गाडी फेला पारियो र उसको हरेक कुराहरू एड्रेसहरू राखेका छौँ हामीले र मान्छे पनि पत्तो लागेको छ, तर उसलाई कहाँबाट हुन्छ हामीले यो
भनेपछि उनीहरूले मोटो रकम उठाए, सम्बन्धित पीडितलाई पैसा दिएनन् र उनीहरूले पैसा खाए।
दिएन, पुगेन, खायो, डाइरेक्ट खाएको हो। यो म प्रमाण पनि गरिदिन्छु। र तिनीहरूले जुन हामीले डकुमेन्ट कहाँबाट त्यहाँ पुगेर उनीहरूले त्यो काम गरे भन्दाखेरि पनि हामीले कसैले संस्थागतले पनि गर्न दोस्न मिल्दैन। र यिनीहरूले जुन हामीले त्यो डकुमेन्ट सो गर्दाखेरि चाहिँ यिनीहरूको त्यही पनि हुनसक्छ कि मतलब फोटोसोटो खिचेर कपी गरेर तिनीहरूले अनि त्यसरी फ्याँकमा हिँड्न पनि सक्छ। अब ए यसो गर्दा पो हुने रहेछ त भनेपछि अर्को मान्छेले पनि यसले यसो गर्दा त यसो गर्दा हुँदो रहेछ भनेर फ्याँकमा चलाइदियो, न बिरामीले पैसा पायो होइन, जति उठेको सबै उसले त्यो खायो भनौँ न,
मोटामोटी कति जति रकम उठाएको होला जस्तो लाग्छ तपाईँलाई?
अन्दाजी मोटामोटी कम्तीमा पनि 6 लाख 7 लाख रुपियाँ उठाएको छ त्यसले।
हेर्नुहोस् त दर्शकबिन, एउटा सम्बन्धित पीडितलाई पीडितको नाम गरेर एउटा मृगौला पीडितको नामलाई एउटा मान्छेको नामलाई बेचेर जसले चाहिँ असल कार्य गरिरहेको छ उहाँहरूदेखि नझुकिने होला। उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। एउटा टिम हुनुहुन्छ युनिक स्वयंसेवा नेपाल, एउटा सुमिना मोक्तान बचाउ अभियानमा उहाँहरू सुरुवातदेखि नै लागि पर्नु भएको छ। र यो सँगसँगै यो बिचमा चाहिँ उहाँहरूले के पनि फेला पार्नुभयो भने उहाँलाई बचाउ अभियान अन्तर्गत चाहिँ एउटा ब्यानर छापेर एउटा फेक नम्बर हालेर खाता नम्बर उही हालेर चाहिँ मोटो रकम असुली गरेर चाहिँ पैसा ठगी गरेको भन्ने उहाँहरूले पत्ता लगाउनु भएको छ। हामी पृष्ठभूमिमा तपाईँलाई त्यो ब्यानर पनि देखाउँदैछौँ। यहाँहरूले त्यो नम्बरमा यदि कन्ट्याक्ट गर्नुभयो भने सम्बन्धित ठाउँमा उहाँहरूले उजुरी पनि गरिसक्नु भएको छ। यस्ता व्यक्तिहरूदेखि चाहिँ यहाँहरू सावधान रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा मानवता भइसकेपछि एउटा क्रूर व्यवहार हामीले देखाउनुहुन्न। एउटा पीडित परिवारलाई किन तपाईँले पैसा उठाएर सम्बन्धित व्यक्तिसँग तपाईँको कन्ट्याक्ट गरेर तपाईँले सम्पर्कमा रहेर सम्झौता अनुसार काम गर्नुपर्ने हुन्छ, नत्र भने त्यस्ता व्यक्तिहरूलाई हदैसम्मको कारबाही गर्नको लागि म अनुरोध गर्न चाहन्छु र कानुनी दायरामा ल्याउनको लागि पनि भिडियो मार्फत हामी जोरदार माग पनि गर्दछौँ। यहाँहरूले केही पहल त गरिसक्नु भयो होला होइन?
पहल त गरिसकेको छ। हिजो मैले उसलाई इलाकामा गएर पनि जारी दिँदाखेरि हामीले यो जिल्ला अर्को जिल्लाको मान्छे हो त्यो, यो जिल्लामा हामीले यहाँबाट जारी लिन पनि मिल्दैन।
त्यो उठाउने मान्छेहरू चाहिँ कुन ठाउँको रहेछन्?
उठाउने मान्छेहरू तेह्रथुमको रहेछ।
तेह्रथुमको।
तेह्रथुम जिल्लाको मतलब यहाँ धरान मतलब सुनसरी जिल्लाबाट उहाँ उनीहरूलाई यहाँ लिन मिल्दैन, हामीले यहाँबाट उ गर्न मिल्दैन। त्यो मान्छे जहाँ जुन ठाउँको हो त्यही जिल्लामा गएर चाहिँ जारी एउटा पेस गर्नुहोस् र त्यो मान्छेलाई त्यहाँ उपलब्ध गर्नुहोस्। तर त्यो मान्छे उपलब्ध त्यहाँ भइसकेपछि उसँग कति संलग्न भएर हिँडेको थियो, खाता नम्बर त्यही भयो,
भनेपछि त्यो खाता नम्बर त्यही भयो। तपाईँलाई सहयोग गर्ने सहयोगदाताहरूले खाता नम्बरमा पैसा हाल्दैनन्, उनीहरूले त्यो नगद बिल मार्फत उठायो होला नि पैसा होइन?
नगद त्यही नगद बिल मार्फत त्यही फ्याक नगद अब मतलब रसिद र अर्को त्यो पम्पलेट उनीहरूले आफ्नै तरिकाले जस्तो अब हामीले काम गर्दै जाँदा त्यो अब देख्यो सेम त्यस्तै गरेर उनीहरूले काम अगाडि गरेर त्यसरी ठगी उसमा चाहिँ जस पत्तो लाग्यो मतलब ठहरियो। तर यसमा हामीले मतलब कुरा पनि राखेका छौँ, हामीले इलाकामा पनि हिजो जानकारी पनि गरायौँ त्यो देखिने बित्तिकै मतलब फेला पर्ने बित्तिकै। र यसमा अब के कसरी हुन्छ उसलाई चाहिँ हामीले कुनै अवस्थामा पनि त्यसले गर्दाखेरि त्यस्तो मान्छेले गर्दाखेरि भोलि हामी जुन यसरी अब काम गर्दै जाँदाखेरि हामीलाई पनि एउटा बाधा पर्ने पक्कै पनि त्यो एउटा मतलब सिर्जना भइसकेको छ, हामीलाई पनि गाह्रो हुन्छ भोलि गएर मान्छेले त्यसरी अब यसो खाइदियो यताउता भन्ने कुरा
त्यस्तो व्यवहारले त्यस्तो कामले गर्दाखेरि एउटा सही काम गर्नेलाई चाहिँ भोलि गएर अप्ठ्यारो वातावरण सिर्जना हुन्छ।
अप्ठ्यारो धेरै अप्ठ्यारो पर्ने वातावरण हुन्छ त्यस्तै। हामीले त्यही भएर अहिले अलिकति सतर्क रहेर जो मान्छेले त्यसरी गर्दै रहेछ भन्ने पत्ता पाउने बित्तिकै त्यो मान्छेलाई कहीँबाट पनि त्यहाँको स्थानीय तहमा गएर जारी गरेर त्यसलाई कहाँबाट हुन्छ पक्रेर त्यसलाई कानुनी कारवाही गरेर उसलाई नथुनाइकन मतलब हुँदैन त्यसरी।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई पनि। उहाँ निजगढ नगरपालिकाबाट हजुरहरू आइदिएर यहाँसम्म एउटा हामीलाई साथ दिनुभएको छ।
हाम्रो टिभी नमुना खबर अनलाइन टिभी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रा जति पनि हाम्रा स्वयंसेवक साथीहरू छन् उहाँहरूलाई पनि म भित्र हृदय मनदेखि नै एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, यसै क्रममा फेरि पनि युनिक स्वयंसेवक नेपालका हाम्रा सूर्यमान कार्की जो चाहिँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ है?
हजुर सन्चै।
तपाईँ पनि यो युनिक स्वयंसेवक नेपालमा चाहिँ आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँलाई पनि मनमा लागेका त्यस्ता केही कुराहरू छन् भने राखिदिनुहोस् न हाम्रो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई।
अब मनमा लागेको कुरा भन्दाखेरि पनि एकदम खुसी लागेको छ। यति छोटो अवधिमा यत्रो पैसा उठाएर सुमिना मोक्तान बहिनीलाई दिन हामी अगाडि बढ्यौँ। एउटा छोटो समयमा धेरै पैसा उठाउन सफल भयौँ, त्यसको लागि धेरै खुसी छु। र यसमा साथ दिनुहुने सम्पूर्ण हाम्रो सहयोगी साथीहरू, स्वयंसेवक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि तपाईँहरूको घर आँगनमा हामी एउटा सहयोगको अपेक्षा लिएर आएको थियौँ, तपाईँहरूले 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ आफ्नो आर्थिक अनुसार जति सहयोग गर्नुभयो, यो सहयोग गर्ने उहाँहरू सबजनालाई मेरो भित्री मन हृदयबाट नै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी पनि यसरी नै सहयोगको अपेक्षा लिएर हिँडिरहनेछौँ। भोलि फेरि तपाईँहरूको घर दैलोमा आइपुग्न सक्छौँ। त्यति बेला तपाईँहरूको सफा मनले एकदम हृदय सफा राखेर थोरै सानो जे जति भए पनि सहयोग गरिदिनु भयो भने त्यसमा हामी आभारी हुनेछौँ। अब आज यो सुमिना बहिनीको लागि यति गर्न सकियो, भोलि अरू कसैको लागि केही गर्न सकियोस्। हस् हजुर भन्न चाहन्छु।
भन्ने भन्न चाहनुहुन्छ। हुन्छ, यहाँलाई पनि समय र संवादको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले क्रमशः युनिक स्वयंसेवक नेपालका पदाधिकारी मित्रहरूसँग मैले कुराकानी गरिरहेको छु। अब भने म युनिक स्वयंसेवक नेपालकी अध्यक्ष एजिला बस्नेत हामी माझ हुनुहुन्छ, उहाँसँग पनि केही विशेष कुराकानी गर्ने हामी जमर्को गरिरहेका छौँ। म्यामलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
म्याम सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छु,
म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज जुन कार्यक्रम भयो युनिक स्वयंसेवक नेपाल, एउटा मोटो रकम हस्तान्तरण भइसकेको छ।
हजुर,
यो संस्थामा यसलाई खोल्नुपर्छ भन्ने प्रेरणा कहाँबाट मिल्यो र यो संस्थामा यस्तो काम गर्नुपर्छ भन्ने शिक्षा कहाँबाट लियो, यो अलिकति पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
यो होइन युनिक स्वयंसेवक समाज नेपाल चाहिँ हामीले कसरी खोल्यौँ, कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ अब हाम्रो एउटा घरमा पनि हाम्रो बुवा पनि एउटा मेरो बुवा भरत बस्नेत होइन, उहीँबाट प्रेरणा पाएँ भन्दा पनि हुन्छ। हाम्रो बुवाले चाहिँ अब हामी सानै हुँदादेखि यस्तो अब हरेक कार्यक्रमहरू गर्ने, एउटा रेउकाई द रेउकाई नेपाल भन्ने पहिलेदेखि थियो, अहिले रेउकाई युवराज रेउकाई पनि भन्छ होइन, त्यसमा काम गरेर हामी पनि सानैदेखि एउटा सामाजिक कार्यहरू गर्दाखेरि सानैदेखि त्यस्तै अभियानहरूमा लाग्दै लाग्दै आइयो। अहिले गर्दै जाँदाखेरि अब हामी स्कुल पढ्दा पनि हामी एउटा शोभा सहयोग तथा समन्वय टिम भन्ने हाम्रो एउटा संस्था नै थियो होइन, यसले चाहिँ बालबालिका तथा HIV AIDS सम्बन्धी कामहरू गर्थ्यो। त्यसमा पनि मैले एउटा स्वयंसेवकको भूमिका गरेर होइन काम गर्दै आएको थिएँ। साथै बिहे भयो, त्यत्तिकै फेरि रेउकाईमै काम गर्ने मौकाहरू पाएँ। सर्वप्रथम चाहिँ हामीले रेउकाईबाटै चाहिँ मैले चाहिँ एउटा सहयोगको भावना, सामाजिक स्वयंसेवक भएर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा रेउकाईले नै मलाई शिक्षा दिएको होइन। मेरो बुवा त्यसमा पहिलेदेखि नै हुनुहुन्थ्यो। साथै हाम्रो बुवाहरू चाहिँ यस्तो सरसफाइ कार्यक्रमहरू गर्ने, हरेक कार्यक्रम अब एउटा स्कुलहरूमा गर्ने प्रोग्रामहरूमा हामीले देख्दाखेरि चाहिँ बुवाहरूले एउटा सामाजिक अभियन्ताकै रूपमा हुनुहुन्छ। अहिले पनि यो सरसफाइ अभियान बिर्तामोडमा हाम्रो बुवाहरूले गरिराख्नु भएको छ होइन। यसमा अरू सरहरू पनि हुन्छ, काठमाडौँ अहिले बागमती अभियान छ, त्यसमा पनि अब मैले जानेको अब सरहरू पनि हुन्छ त्यहाँनिर। हामी चाहिँ एउटा सानैदेखि चाहिँ एउटा सामाजिक कार्यहरू गरेर बुवाहरूले, बुवाको साथीहरूले गरेको देखेरै हामी आउँदा आउँदै हामीले यसै क्रममा चाहिँ अब हाम्रो यो स्वयंसेवक यो सामाजिक सहयोग अभियान नेपालको चाहिँ अध्यक्ष भए पनि मैले चाहिँ एउटा भाइ मानेको छु होइन। उहाँ भाइले चाहिँ एउटा बिरामीहरूलाई पैसा उठाएर यसो गरौँ दिदी भन्दाखेरि उहाँले चाहिँ भनेर हामीले एउटा पहिले चाहिँ स्वयंसेवक नेपाल समाज भन्ने एउटा संस्था दर्ता गराएर झापाबाटै गराएको थियौँ। यसमा चाहिँ काम गर्दै जाँदाखेरि झापाबाट गरेको दर्ता भएको संस्थाले चाहिँ एउटा नेपालभरि काम गर्न नपाउने, एउटा गृहबाट पत्र बनाउँदाखेरि नेपालभरि काम गर्ने पत्र नदिएको अवस्था भयो। अनि हामीले झापामा मात्रै काम गरेर त अब यो अभियानमा बिरामीहरूलाई कति चाहिँ सहयोग गर्न सकिन्छ र होइन, एउटा झापामा मात्रै एउटा स्थिर भएपछि त काम गर्न नसकिने अवस्था आएको हुनाले गर्दा हामीले यो सामाजिक सहयोग अभियान नेपाल चाहिँ काठमाडौँमा गएर दर्ता गरेर यसबाट कार्यक्रम गरौँ न त भनेर हामीले एक वर्ष जति मात्रै भयो होइन। तर अब यसको साथीभाइहरू चाहिँ अब टाढा टाढा हुनुभयो, को आउन नभ्याउने, अब कोही ओखलढुङ्गाको हुनुहुन्छ, कोही काठमाडौँको हुनुहुन्छ, कोही अब आफ्नो आफ्नो ठाउँमा जागिर खाने, अब यसरी एउटा सदस्यको टिमै त अब भेला हुन नसकेपछि त काम कसरी अगाडि बढाइन्छ र होइन। अनि यसै क्रममा चाहिँ
विशेष गरी यो चाहिँ तपाईँको बिचमा कुरा काटेको जस्तो, एक त नेपाल पुरुष प्रधान देश होइन, हुन त हाम्रो नेपालमा धेरै महिलाहरू छन्, महिलाको सङ्ख्यालाई गिन्ती गर्ने हो भने 7 गुणा नै बढी छन् भन्छन्।
हजुर हजुर हजुर,
तर पनि तपाईँले एउटा युनिक स्वयंसेवक नेपाल जस्तो एउटा संस्थामा चाहिँ एउटा महिला अध्यक्ष भइरहँदा तपाईँलाई कता कता यता कता त्यस्तो अप्ठ्यारो परिस्थिति केही वातावरण सिर्जना भएको छ कि छैन?
त्यस्तो त छैन।
उहाँदेखि यहाँसम्म धरानसम्म आउनुभएको छ, तपाईँलाई कस्तो एउटा महसुस हुँदैछ जुन कार्यक्रमहरू गरिरहनु भएको छ? अहिलेसम्म धेरै कार्यक्रम पनि गरिसक्नु भएको रहेछ होइन, अबको आगामी दिनमा चाहिँ के फर्दर प्लानिङ के छ, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, आगामीमा चाहिँ हामीले युनिक स्वयंसेवक नेपालबाट होइन अब एउटा बिरामीलाई नै मात्रै सहयोग नगरेर हामी अरू अरू कार्यक्रम पनि ल्याउने योजनामा छौँ। पछि भयो भने हामी अब यस्तो के भन्छ महिलाहरूको विकासको लागि चाहिँ अब एउटा कार्यक्रम गर्दै जाँदाखेरि अहिले हाम्रो टिममा त अब कुरा भइसकेको छैन होइन, र पनि एउटा यस्तो कटिङ भयो, पार्लर भयो, हरेक कुराहरू हुन्छ नि त अब होइन। एउटा सामाजिक क्षेत्रमा जाने कार्यहरू गर्ने एउटा योजनामा पनि छौँ। अब बिरामीलाई पनि अब हामी पैसा उठाउन त उठाउँछौँ होइन, तर एउटा बिरामीले पनि निको हुने अवस्था, पैसा उठाएर उपचार मात्रै गरिराख्ने, अब भोलिको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ नहोस् होइन। एउटा बिरामीको काम गरेपछि ऊ चाहिँ जाति भएर एउटा हामीहरूले पनि बिरामी अब बाँचेको अवस्था होइन, एउटा उनीहरूले आफ्नो जिन्दगी अगाडि बढाइरहेको अवस्था हुने गरी हामी चाहिँ एउटा सहयोग गर्ने चाहिँ हाम्रो योजना पनि छ, त्यसलाई पनि अगाडि बढाउँछौँ। साथै बिरामी भन्ने बित्तिकै अब जसको पाए त्यसको काम पनि गर्न अलिकति अप्ठ्यारै हुँदो रहेछ होइन। अब कोही चाहिँ अब आफ्नो आर्थिक अवस्था हुँदाहुँदै पनि गर्न सक्नेलाई त किन सहयोग चाहियो र होइन र। अब आर्थिक अवस्था हेरेर बुझेर अब गाउँमै गएर होइन उहाँहरूको आर्थिक अवस्था के कस्तो छ त्यो अवस्था हेरेर मात्रै काम गर्ने खालको पनि योजनाहरू छ।
हुन्छ, हामी अन्त अन्तमा पनि आइसकेका छौँ।
हजुर,
अन्तमा जाँदा जाँदै मैले सोध्नै पर्ने कुरा, छुटेका कुरा र तपाईँलाई भन्ने मन लागेका कुराहरू छन् भने हाम्रो आदरणीय युटयुब च्यानल हेरिरहनुभएका सम्पूर्ण शुभचिन्तक तथा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सबैलाई के अपिल गर्न चाहन्छु भने होइन, एउटा अभियानहरू आएकोमा आउँदाखेरि सहयोग गर्नु जति सक्नुहुन्छ, 5 रुपियाँ सक्नुहुन्छ, 10 रुपियाँ सक्नुहुन्छ, 100 रुपियाँ सक्नुहुन्छ होइन, सहयोग गर्नुहोस्, तर बुझेर मात्र गर्नुहोस्। अहिले चाहिँ एउटा फेक एउटा डकुमेन्ट लिएर गएर होइन जसरी कामहरू गरिरहेछन् त्यो बुझ्नुहोस्, बिरामीसँग पनि बुझ्नुहोस्, वडा कार्यालयमा पनि बुझ्नुहोस्, विश्वास लाग्दैन भने होइन हरेक डकुमेन्ट हेरेर सहयोग गर्नु, जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ म्याम, यहाँलाई समय र संवाद दिनुभयो र अझ यहाँको आगामी दिनहरू चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। जसरी युनिक नाम छ, नाम अनुसारको काम होस् भन्ने यहाँलाई हार्दिक शुभेच्छाका साथ बिदा हुन्छु।
हजुर,
समय र संवादलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, मैले जुन युनिक स्वयंसेवक नेपालका टिमहरूसँग, पदाधिकारी मित्रहरूसँग मैले कुराकानी गरिसकेको छु, उहाँहरूको भनाइहरू मैले राखिसकेको छु। अब भने सम्बन्धित पीडित परिवार जो यहाँसम्म आउनुभएको छ रकम सङ्कलनको लागि, रकम लिनको लागि, र उहाँसँगै हामी केही छोटो कुराकानी गर्ने जमर्को गरेको छु, जो चाहिँ सुमिना मोक्तान दुवै मृगौला पीडित यहाँ हामी माझ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछौँ। सुमिना, यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you. म सुमिना मोक्तान।
अनि यति टाढादेखि होइन गाह्रो भयो होला यहाँसम्म आएको छौ, अनि उपचार अहिले कहाँसम्म पुग्यो, अब लगभग उपचार गर्न लागि रकम पुगिसक्यो कि के छ, यसको बारेमा अलिकति बताइदिनु न हाम्रो सम्पूर्ण महानुभावहरूलाई। अनि के भन्न चाहन्छौ यहाँको अभियान, विशेष गरी बुद्धिमान कार्की होइन, युनिक स्वयंसेवक नेपालका टिमले जे जति सहयोग गर्यो यो टिमको लागि तिमीले जति पनि शब्दहरू दिँदा कमै हुन्छ सायद होइन, अलिकति यो पनि भन्नको लागि म अनुरोध गर्न चाहन्छु।
अब चेक हजुर हो, सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरू मेरो भगवान बनेर आउनुभएको छ। हजुरहरूलाई जति पनि धन्यवाद भन्छु तर त्यो कम हुनसक्छ। अनि अब मेरो चेक पनि सकिन थाल्यो। अब हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो चेक अब 15-16वटा चेक चाहिँ सकिसक्यो, अब 3-4वटा चेक मात्र बाँकी छ। अनि अब चेक सकेर अपरेसनको डक्टरलाई भेटेपछि चाहिँ उहाँहरूले डेट दिनुहुन्छ अनि मेरो अपरेसन हुन्छ, म बाँच्न सक्छु। हजुर, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
धेरैजनाले खाइ नखाइ होइन सुमिनालाई बचाउनुपर्छ भनेर बाबाको आर्थिक स्थिति अत्यन्तै दयनीय छ।
हजुर
उहाँको योभन्दा अघिल्लो पटक पनि भिडियो धेरै हेरिसकेका छौँ र उहाँहरू अहिलेसम्म चाहिँ सबैभन्दा बेसी सहयोग चाहिँ कुन टिमले गरेको जस्तो लाग्छ तिमीलाई थाहा भए अनुसार?
हजुर। सबैभन्दा बढी सहयोग चाहिँ युनिक सेवा समाज सेवा
युनिक स्वयंसेवक नेपाल।
युनिक स्वयंसेवा नेपालले गरिदिनु भएको छ। अहिलेसम्मको धेरै सबैभन्दा धेरै सहयोग गरिदिनु भएको छ हजुरहरूले।
अब आत्मविश्वास बढेको छ कि म अब बाँच्न सक्छु र बाँचेर जति पनि अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
हजुर,
र जाँदा जाँदै अन्तमा हाम्रा भिडियो हेर्ने आम दर्शकलाई केही भन्न चाहन्छु?
हजुरहरू सम्पूर्णले सहयोग गरिदिनु भएको छ। अब म पनि बाँच्छु जस्तो लागेको छ र अब हजुरहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने मलाई आशीर्वाद दिनुहोला। धन्यवाद।
हुन्छ, सुमिनासँग गाह्रो हुँदाहुँदै पनि मैले कुराकानी गरेँ, उहाँको भनाइहरू पनि मैले लिएको छु। अब भने यसै क्रममा सुमिना मोक्तानको बुबासँग पनि म केही कुराकानी गर्ने म अनुमति चाहन्छु। उहाँसँगको कुराकानी अबको क्रममा। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हेरेर है, के छ अहिलेसम्म उपचारको प्रोसेस कहाँसम्म जाँदैछ? पैसा मात्रै उठ्नु पनि ठुलो कुरा पनि होइन, होइन?
हजुर,
अहिलेसम्म के कति रकम उठ्यो र छोरीको उपचार कहाँसम्म पुग्दैछ, यो बारेमा अलिकति हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
अब मृगौला दिने चाहिँ मैले हो। हाम्रो चेकअप चाहिँ अब यो सानोतिनो सबै सकिसकेको छ।
उता
हजुर, सकिसकेको छ। अब त्यो ओपिडीबाट एक स्टेप माथिको चाहिँ बल्ल खोल्या रहेछ, उहाँहरूले भन्नुभएको छ अब त्यहाँ जानुपर्छ तपाईँहरू, मेन अप्सन गर्ने डाक्टर उहीँ हुनुहुन्छ, उहाँ भेटेर चाहिँ अगाडि बढाउनुपर्छ भन्नुभएको छ उहाँहरूले। अब त्यहाँ चाहिँ हामी गएको छैनौँ। अस्ति सोमबार जाने थियौँ, अब यतापट्टि आउने काम परेकोले गर्दाखेरि हामी त्यहाँ जान सकेनौँ।
सुरुमा त तपाईँको झिनो आशा थियो होइन, परिवारको सन्तानको माया त जसलाई पनि हुन्छ। जुन एउटा छोरीलाई आफ्नो मृगौला दान गरेर जुन बचाउने तपाईँले अठोट गर्नुभएको छ र त्यो अठोट सँगसँगै जति पनि हाम्रो धेरैजना शुभचिन्तकहरूले सुमिनालाई चाहिँ बचाउनुपर्छ भन्ने अभियानमा लाग्नेहरूले सहयोग गरेर यति ठुलो रकम चाहिँ उठेको छ।
हजुर
अब तपाईँको झिनो आशा चाहिँ अहिले आशामा परिणत भइसकेको छ। अब त पक्का उपचार हुन्छ र मेरो छोरी बाँच्छिन् भन्ने कुरामा त तपाईँलाई दुई मत छैन है।
हजुर, मलाई एकदम धेरै खुसी लागेको छ।
कहिलेकाहीँ तपाईँको मन भित्रै मन रोएर आउँदैन?
रुन्छ पहिला पहिला त सुरु सुरुमा त म यति रोएर हिँडेँ कि यति रोएर हिँडेँ कि अब पैसा छैन, अब छोरी हर दिन बिरामी हुने होइन, हस्पिटलमा लगेको लगेको गर्नुपर्ने गर्दाखेरि म यति रोएर हिँडेँ कि हेर्नुहोस्, टिचिङदेखि म चाबेलसम्म दौडेर गएर चाहिँ बल्ल तल्ल लाइन बसेर अब छोरीलाई पैसा निकालेर लिएर आएर जम्मा 60,000 जति पैसा थियो, त्यति पैसा 50,000 मात्र दिन्थ्यो त्यो बेला। त्यो 50,000 पैसा निकालेर लिएर आएर छोरी अब टिचिङको इमर्जेन्सीमा तडपिरहेछ, हेर्नुहोस् लास्ट स्टेजमा पुगिसकेको, पैसा छैन, जम्मा 12,000 रुपियाँ पैसा थियो गोजीमा। त्यस्तो अवस्थामा पनि अब हजुरहरूले सबैजनाले अब साथ र सहयोग गरिदिनु भयो र अब अहिलेसम्ममा अब अहिले उहाँ बुद्धिमान कार्कीज्यूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका सम्पूर्ण सामाजिक सहयोग अभियान नेपालका सम्पूर्ण टिमलाई।
अहिलेसम्म मोटामोटी चाहिँ कति रकम जति उठ्यो होला?
मोटामोटी त्यस्तै 20-22 लाख उठ्यो होला।
20-22 लाख चाहिँ अहिले जे होस् तपाईँको खातामा जम्मा भइसकेको अवस्था छ।
छैन, यस्तो भयो अब सुरुदेखि उठेको रकम हो त्यो।
हजुर हजुर।
सुरुदेखि उठेको रकम हुनाले अब नानीलाई यस्तै औषधि उपचारको काममा धेरै पनि खर्च भयो। हामी 6-7 महिना चाहिँ हस्पिटलकै बेडमा, हस्पिटलमै दौडिने आउने दौडिने आउने त्यत्तिकै म बित्यो।
किनकि तपाईँको अब आर्थिक स्थितिलाई हेर्ने हो भने एउटा सामान्य परिश्रम लेबर गर्नुहुन्छ, सायद काठको काम गर्नुहुन्थ्यो क्यारे होइन?
हजुर हजुर, म सिगरीमा काम गर्छु।
परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
छोरी दुईवटा, छोरा एउटा छ। अनि आमा बुवा हामी अब श्रीमान श्रीमती गर्दाखेरि 7 जना छौँ हाम्रो परिवारमा।
7जना परिवार हुनुहुन्छ।
हजुर
भनेपछि अब लगभग उपचार चाहिँ जो सक्सेस हुने अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, मात्रै तपाईँको डायलासिस भइरहेको छ, मृगौला तपाईँले दान गर्दै हुनुहुन्छ।
हजुर।
त्यसपछि कति जति समय लाग्ने रहेछ, के छ डाक्टरको सल्लाह अनुसार के भएको छ?
डाक्टरको सल्लाह अनुसार अहिले टिचिङमा यो के अरे अपरेसन खुलिया छैन, अपरेसन खुलिया छैन। अनि उहाँले भन्नुभएको छ कि यो पुसको 29 देखि माघको 6 गते भित्रमा हाम्रो ट्रान्सप्लान्ट सुरु हुन्छ भन्ने कुरो गर्नुभएको छ। अनि हामीलाई चाहिँ अब एक स्टेप माथि जानु भन्नुभएको छ अहिले। अब यो त्यो अघि नै त्यो माथि जानको लागि चाहिँ अब अस्ति सोमबार जानुपर्ने थियो, यहाँ आउनुपर्ने कारणले गर्दाखेरि हामी त्यहाँ जान सकेनौँ, यहाँ आउनु पर्यो।
जस मोटामोटी रूपमा अहिले जे होस् 10-15 लाख रुपियाँ चाहिँ क्यास कलेक्सन भइसक्यो होइन?
हजुर, 10-15 लाख 15 लाख चाहिँ हाम्रो
हुन्छ, हामी पनि हाम्रो तर्फबाट र यो टिमको तर्फबाट तपाईँको छोरीको उपचार जो दुवै मृगौला पीडित हुनुहुन्छ, म शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ। अब हामी अन्त अन्तमा आइसकेका छौँ, त्यति टाढादेखि आउनुभएको छ होइन, यहाँसम्म आउनुभयो। अब जाँदा जाँदै हामी हाम्रा आदरणीय सम्पूर्ण महानुभाव मित्रहरूलाई र यसै गरी जुन यो हाम्रो युनिक स्वयंसेवक नेपाल र यसै गरी हाम्रो सामाजिक सहयोग अभियान नेपालका मित्रहरूलाई र जो जसले यो अभियानमा जोडेर सहयोग गर्नुभयो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू अब सामाजिक सहयोग अभियान नेपालद्वारा सञ्चालित युनिक स्वयंसेवक नेपालका पदाधिकारी सबै अध्यक्षज्यू बुद्धिमान कार्कीज्यू लगायत सम्पूर्ण उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब रकम उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ, म हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब
डाक्टरको सल्लाह अनुसार चाहिँ मोटामोटी कति जति खर्च लाग्ने रहेछ?
डाक्टरको सल्लाह अनुसार अब ब्लड मिल्यो भने 5 लाख डिपोजिटमा अपरेसन हुन्छ, त्यसमाथि अब अपरेसन खर्चहरू होइन सामग्रीहरू किन्ने खर्च लाग्छ भन्नुभएको थियो। र अब मेरो चाहिँ ब्लड नमिलेको कारणले गर्दाखेरि 8.5 लाखदेखि 10-11 लाखसम्म लाग्न सक्छ भन्नुभएको छ।
सक्छ।
दुईवटा औषधि चलाउनुपर्छ र यो ब्लड नमिलेपछि दुईवटा औषधि
भनेपछि तपाईँको ब्लड र छोरीको ब्लड मिलेन, अलिकति बढी खर्च लाग्ने छ।
हजुर नमिलेको कारणले गर्दाखेरि हजुर एक्स्ट्रा।
जे होस्, हामीले समष्टिगत रूपमा भन्नुपर्दा, सारांशमा भन्नुपर्दा अझै पनि यदि सहयोग गर्ने इच्छुक महानुभावहरूलाई चाहिँ सक्नुहुन्छ, कुनै न कुनै माध्यमबाट सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँ सहयोग गर्नुहोला भन्ने भन्न चाहनुहुन्छ होइन?
हजुर अब धेरै त अब चाहिँदैन हामीलाई होइन, अलिअलि अब भनौँ न बस्नभन्दा पनि अब औषधि उपचार अलिअलि गर्नको लागि अब अपरेसन खर्च त पुग्छ होइन, अपरेसन खर्चको लागि चाहिँ यो रकमले पुग्छ। पुगे पनि अब त्यहाँ नानीलाई हर दिन होइन हप्ताको दुईचोटि चाहिँ डायलिसिस गर्नुपर्ने र इन्जेक्सन लगाउनु पर्ने, आइरन चढाउनु पर्ने, अब नानीलाई खानपान दिनु पर्यो होइन, त्यतिको लागि भइपुग्छ अब।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शकबिन, मैले तपाईँलाई भिडियो राखेको छु, भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद जो सामाजिक सहयोग अभियान नेपाल, जसले यति ठुलो रकम, सायद मलाई लाग्छ धेरै सहयोगदाताहरूमध्ये अहिलेसम्मकै ठुलो रकम हस्तान्तरण गरेको मैले एउटा महसुस गरेको छु। र आज विशेष गरी यो युनिक स्वयंसेवक नेपालको एउटा उद्घाटन समारोहकै अवसरमा एउटा लगभग 6,75,000 होइन, 6,75,000 चाहिँ नगद सहयोग पनि हस्तान्तरण भइसकेको छ। र यो रकमले जति पनि रकम उठ्यो, यो रकमले डेफिनेटली उहाँहरूको उपचारमा पूर्ण रूपमा सदुपयोग हुनेछ र उहाँको उपचारमा सदुपयोग हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र फेरि पनि सुमिना मोक्तान जो दुवै मृगौला पीडित शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनमा अझ राम्रो होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र यो मिडिया मार्फत तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि यदि सहयोगमा जोडिएर यो अभियानमा जोडेर उहाँको जीवन बचाउनको निमित्त तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा हामीलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुनेछ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र मनमा लागेको प्रतिक्रियाहरू छन् भने सल्लाह सुझावको प्रतिक्रिया, सल्लाह सुझाव एवं प्रतिक्रियाको अपेक्षाका साथमा यहाँहरूको अपेक्षाको म अपेक्षा पनि गर्दछु। र क्यामेरामा शिवराज अधिकारीको साथमा म प्रस्तुता धरानदेखि पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।